सन्दिप लामिछाने जो देशलाई चिनाउनका लागि क्रिकेटको खेल मार्फत ठुलो योगदान गरेका एकजना खेलाडी यतिखेर आरोपित हुनुहुन्छ। अब निकट भविष्यमै उहाँको मुद्दा फैसलामा जाँदैछ। सन्दिप लामिछानेको यसो ग्रहदशा हेर्दा तपाईँसँग पक्कै डाटा होला, उहाँको जन्म मिति लगायत उहाँको चाहिँ अब कस्तो देख्नुहुन्छ ग्रहदशा र उहाँले आगामी दिनमा आफ्नो खेललाई निरन्तरता दिएर अझ यो देशलाई विश्व सामु चिनाउनका लागि योगदान गर्न सक्ने अवस्था देखिन्छ देखिँदैन?
ल, तपाईँको यो प्रश्नको लागि पनि धन्यवाद छ। मलाई निकै बेला बेलामा यो विषयमा तर्क, मेरो मनमा तर्कहरू आइराख्ने गरेको विषय पनि हो। अब सन्दिप लामिछाने सँगको सम्बन्धको कुराहरूलाई लिएर जति पनि यत्रो डम्का पिटिएको छ, यसमा ठुलो राजनीतिक कुराहरू पनि छ यसमा है। त्यही भएर मैले अघि भन्दैछु कि यो देशले, यो देशका नेताले, यो देशको अहिलेको यदि विद्यमान जुन चाहिँ सत्तासँग सम्बन्धित अथवा अहिले यो पछिल्लो व्यवस्थासँगलाई चाहिँ राम्रो मान्ने जति पनि राजनीतिक पक्षहरू छन् तिनीहरूले यो देशमा यस्तो घटनाहरू भएको राम्रो मानिरहेका छन्, हेर्नुहोस् है। र यस्ता घटनाहरू उनीहरूले बढीभन्दा बढी गराउन चाहन्छन् है। यो देशलाई सिद्ध्याउँछन्।
भने यो सन्दिप लामिछानेको केसमा राजनीतिकरण भएको भन्न खोज्नुभएको?
राजनीतिकरण यसमा छ। राजनीतिक क्षेत्रले यो कार्यमा बोलिदिने बित्तिकै अथवा अडान लिने बित्तिकै, राज्यले अलिकति अडान लिने बित्तिकै यो ठुलो कुरा नै होइन, हेर्नुहोस् होइन।
तर खेलाडी जस्तो एकजना चर्चित व्यक्तिले यस्तो आरोप आउन सक्छ है भनेर आफ्नो व्यवहारमा, दैनिक व्यवहारमा पनि अलिकति विचार त पुर्याउनु पर्थ्यो भन्नेहरू पनि छन् नि।
तर सुन्नुहोस्, होइन, यस्ता आरोप लाग्न त तपाईँलाई लगाउने हो भनेदेखि जो कोहीलाई नै लगाउन मिल्ने छ, हेर्नुहोस्। यो देशको कानुन नै त्यस्तो बनाएका छन्। अब त्यो कुरालाई हामीले यसरी बुझौँ, त्यो सबैले महसुस गरेकै कुराहरू हो होइन। इभन राजनीतिक पक्षका व्यक्तिहरूले नि यो कुराहरू आउँछन् बेला बेलामा चर्चा हुँदाखेरि भन्छन् त्यो कुराहरू होइन।
ठिक छ, 1 गते अब फैसला हुँदैछ, कस्तो फैसला होला, के होला?
अब मैले के भन्छु भनेदेखि चाहिँ सन्दिप लामिछानेको विषयमा यो अझै केही महिना, लगभग 15 महिना जति ग्रहको स्थिति उनको त्यति धेरै राम्रो छैन है।
अनि जेठ 1 गते फैसला आउँदैछ, उनले वर्ल्ड कप खेल्न पाउँछन् कि नै?
सुन्नुहोस् म भन्दैछु,
के छ सम्भावना? वर्ल्ड कप खेल्ने सम्भावना छ कि छैन सन्दिप लामिछानेको?
यो अहिलेको
हजुर, जेठ 1 गते अब फैसला छ, उच्च अदालतले फैसला गर्दैछ।
ए जेठ त्यो यो महिना, यो अहिले वैशाख जेठको 1 गतेको अलिकति राम्रो चाहिँ उ छ भएको, ग्रह सुधार छ, सुध्रिएको छ, ग्रह सुध्रिएको छ, उनलाई चाहिँ जे होस् राहत मिल्छ अहिलेको फैसला।
भनेर सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न पाउँछन् भन्न खोज्नुभएको? फैसला उनको पक्षमा आउने सम्भावना छ।
अब कति पर्सेन्ट आउँछ भन्ने कुरो चाहिँ त्यो अलग कुरा भयो होइन। अहिलेको न्यायालयको कुरा पनि त्यहाँ पनि यो राजनीतिक कुराहरू धेरै त्यसमा जोडिएका छन्। मैले न्यायालयको बारेमा अहिले धेरै टिका टिप्पणी गर्न चाहन्न होइन, मैले केही हेरिरहेको छु। तर सन्दीपलाई चाहिँ यो फैसला चाहिँ केही राहतपूर्ण हुन्छ, यसरी बुझ्नुहोस्।
हिजो मात्रै सन्दिप लामिछानेको पक्षमा बोल्दा निकोलस भुसालहरू पक्राउ परे,
तर ग्रह चाहिँ मैले भने नि अझै लगभग 14-15 महिना सन्दीपलाई चाहिँ अलिकति ग्रहले पीडा गरिरहेको छ। त्यसपछि चाहिँ यो केस चाहिँ समाधानतिर जाने देखिन्छ।
डाक्टर निकोलस भुसाल पनि पक्राउ परे यसै विषयले लिएर।
मैले हल्ला चाहिँ सुने है, निकोलस चाहिँ पक्राउ परेको भन्ने विषय चाहिँ, तर खास के विषयमा पक्राउ परेको भन्ने चाहिँ मैले सबै पाएको छैन।
सर्वोच्च अदालत अगाडि प्रदर्शन गर्न पुगेका थिए। कतै अन्तर्वार्तामा गाँजा खानुभएको छ, झ्याप भएर आउनुभएको भन्दाखेरि अलिअलि खाएको, मेरो बाउको खाऊ नि त भन्ने प्रतिक्रिया दिए भन्ने यस्तो कुरा आएको छ।
त्यतिको भरमा पक्राउ गर्न त, त्यतिको भरमा त्यो गाँजाको विषयले त त्यसो गर्न नमिल्ने हो, हेर्नुहोस् होइन। गाँजा तस्करहरू यहाँ खुलम खुला छन् होइन, गाँजाको तस्करी हुन्छ, त्यसलाई प्रहरी
किन पक्राउ गरियो होला त भन्नु त?
तस्करी गर्नेहरूलाई चाहिँ नपक्रिने।
कि यो सन्दिप लामिछानेको मुद्दालाई दबाउन हो या के हो?
त्यो मैले अहिले ठ्याक्कै अब यो यसको ज्योतिषको विषयबाट त्यसलाई म जोड्न त म चाहन्न है, त्यो सम्बन्धित हो भनेर। तर केही इस्यु बुझ्न खोजेको हुनसक्छ, त्यो प्रहरीलाई पनि माथिबाट केही दबाब आएको हुनसक्छ।
सबैलाई
किनभने निकोलसलाई त्यति कारणले मात्रै होइन, निकोलसले अरू पनि केही राम्रो काम गर्न खोज्दै थिए, भनिरहेका थिए, बोलिरहेका थिए। त्यो कुरा चाहिँ, सुन्नुहोस् न, त्यो होइन, यस्तो हो कि यहाँ त चाहिँ बुहारी पिटेर, के अरे छोरी पिटेर बुहारी तर्साउने होइन, ठुलो बाजा बजाएर सानो बाजालाई छायामा पार्ने, यस्तो खालको खेलहरू हुन्छ, यो राजनीतिक खेलहरू हो होइन।
सँगैको अरू साथीले छोडिया छ, तर निकोलसलाई मात्र थुनिया छ।
निकोलसले एउटा चाहिँ केही के गर्न खोज्दैछन् भनेदेखि यो नेपालीहरूको मन जित्न खोज्दै थिए, उनले केही राम्रो कामहरू गर्न खोज्दै थिए, गरेर देखाउन सुरु गरिसकेका थिए। त्यो चाहिँ यो चाहिँ जुन विदेशी चाहिँ एजेन्ट बनेका हाम्रा नेपालका नेताहरू छन् नि, यिनीहरूलाई सही थिएन के होइन। त्यस हुनाले उनलाई त यो मात्रै होइन, कहाँ हुन्छ कसरी हुन्छ त्यसरी फसाउन पाए हुन्थ्यो भन्ने त हुन्छ के, त्यस्तो चाहिँ सोच हुन्छ।
भने यो ठुलो छलखेल देख्नुहुन्छ तपाईँ।
त्यो किनभने राम्रो काम गर्नेलाई त यहाँ त सही सहनै सक्दैनन्। त्यही त मैले होइन राजेन्द्र लिङ्गदेलको विषयमा त्यही भन्न खोजेको होइन। अब अनेक गरेर
अनि कतिपयले त निकोलस भुसाल कतिपयले मेन्टल हुन् कि भनेर पनि शङ्का उत्पन्न गर्छन्।
मैले त त्यो भन्दिनँ, उनी आफू डक्टर हुन् होइन। मसँग हुन त मैले उनको सर्टिफिकेट हेरेको छैन, मसँग डक्टरको चाहिँ परिचय दिएका थिए होइन।
निकोलस भुसाल धेरै बोल्छन् होइन, अनि जे मन लाग्यो बोल्छन् भनेर प्रतिक्रिया पनि दिनेछन्।
यस्तो छ, बोल्न त यस्तो होइन, बोल्न त जति मैले उनले बोलेको सुनेको सुने अनावश्यक बोले जस्तो त लाग्दैन होइन। धेरै त मेटरहरू नै धेरै भएपछि त अलिकति बढी त हुन्छन् नै होइन। स्वास्थ्यकै विषयमा मात्रै बोलिरहन पर्यो भने कति कुरा छन् होइन।
एउटा भनाइ छ नि, कसैले केही गर्न चाह्यो भने मात्रै गल्ती हुने हो, जसले केही नगरी बस्छ उसको गल्ती देखिँदैन।
हो
उहाँले बोल्दै जाँदा बिचमा केही सामान्य गल्तीहरू भएका होला।
जो राज्यले पोजिटिभ सोच्ने हो भनेदेखि यो देशमा राम्रो भइदिए हुन्थ्यो, नागरिकहरूले चाहिँ सुख पाइदिए हुन्थ्यो, रोगीहरूले चाहिँ रोग निको गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ यस्तो खालको भावना राजनीतिक क्षेत्रले राख्ने हो भने, प्रशासन क्षेत्रले राख्ने हो भने, राज्य सञ्चालकहरूले शासकहरूले राख्ने हो भने निकोलस जस्ता व्यक्तिहरू धेरै चाहिँ प्रोडक्सन गरेर ठाउँ ठाउँमा यस्ता सुविधाहरू दिउँ भन्ने नीति लिनुपर्ने हो खासै। हेर्नुहोस् है, तपाईँले भ्याउनु भएको छैन त्यो गर्न, तपाईँले भ्याउनु भएको छैन त्यो गर्न, मैले भ्याएको छैन त्यो गर्न, कमसेकम निकोलसले गर्दाखेरि चाहिँ अहिले पशुपतिमा उपचार त सुरु भइसक्यो नि होइन। लगभग 2070 को वरिपरि चाहिँ पशुपतिमा एउटा चाहिँ निःशुल्क उपचार गर्ने आयुर्वेदिक हस्पिटल खोल्न पर्यो भनेर चाहिँ म एउटा संस्थाको तर्फबाट मैले पनि त्यहाँ निवेदन हालेको थिएँ होइन। त्यो मलाई सम्झना आइरहेको छ क्या अहिले उहाँले गरेको कामहरू देख्दाखेरि एक दिन त त्यो भावना बोकेको अर्को व्यक्ति नि त जन्मदो रहेछ भन्ने चाहिँ मलाई मनमा आइरहेको छ के। त्यो सपना मैले पनि देखेको थिएँ। म गएँ क्षेत्र त्यो के पशुपति विकास कोषसँग चाहिँ यो गरेँ, त्यहाँ चाहिँ विभिन्न कुराहरू हुँदो रहेछन्, त्यस्ता राम्रा कुराहरू चाहिँ झ्यापै त्यहाँ पनि लागु हुन गाह्रो हुँदो रहेछ।
भन्नाले निकोलस जस्ता युवाहरू कतै राजनीतिमा आएर बुढा नेताहरूलाई चाहिँ पछि पार्ने हुन् कि भनेर उनलाई रोक्न खोज्दैछन् हो।
अनि तर उहाँ हो त्यो त त्यही नै हो, बालेनलाई आउने समस्याहरू त्यही हो होइन। अहिले यहाँ अब चुनाव जितेर कुर्सीमा गएर काम गरिसकेको अवस्था भएर मात्रै हो, नभएदेखि बालेनलाई नि कहाँ न्याक्न पाए हुन्थ्यो भनेर यिनीहरूलाई रात दिन चाहिँ निद्रा परेको छैन यिनी त होइन।
भनेपछि निकोलसको अब राजनीतिक भविष्य कस्तो छ?
अहिलेसम्म काठमाडौँको चाहिँ इतिहासमा अहिलेसम्म त्यस्तो मेयर काठमाडौँले पाएकै थिएन। ल हेर्नुहोस्, अब यिनीहरूलाई कम छटपट्टि भएको होला होइन, खालि कमिसन खोर मात्रै थिए यहाँ।
अब यी नवयुवाहरूले, नवनेताहरूले देशका लागि राम्रो गर्दै गरेको जुन उदाहरण बसाल्दै गर्दाखेरि अब यी नेताहरू जो चर्चित र वयोवृद्ध भनिन्छ होइन, नेताहरूले पनि एउटा सुध्रिने मौका पाएका त छन् नि त, उनीहरू सुध्रिन पनि सक्लान् नि त होइन। अब युवा नेताहरूले केही गर्ने जस्तो देखियो, अब हामीले नै गरेर देखाउनुपर्छ, हामी पनि लाग्नुपर्छ, अझै हाम्रो जीवन बाँकी नै छ भन्ने पोजिटिभ रूपमा गयो भने त हुन्छ नि।
तपाईँको सुझाव के छ? अब निकोलस र बालेन शाहसँगै मिलेर जानुपर्छ भन्ने सुझाव हो तपाईँको?
होइन, मैले प्रसङ्गवश बालेनको नाम लिएर भन्दैमा सबै मिलेर जानु, उनीहरू दुइटा मिल्न पर्छ भन्ने होइन।
निकोलसको अब राजनीतिक भविष्य कस्तो छ?
मैले त नेपालीहरू सबै मिलेर जानुपर्छ भन्छु नि। तपाईँ हामी सबै नेपालीहरू मिलेर चाहिँ यो खालको मान्यता लिएर जानुपर्छ भन्छु नि मैले त। यो जति पनि हामी चाहिँ काङ्ग्रेस कम्युनिस्ट भएर चाहिँ विभिन्न पार्टीका झोले भएर अनि त्यसपछि तिनीहरूले ती नेताहरूले जति जे चाहिँ कुकर्म गरे पनि चाहिँ तिनीकै चाहिँ भजन गाएर हामी जुन आरती उचालिरहेका छौँ नि नेपालीहरूले, त्यो छोड्नुपर्छ भन्छु नि मैले त होइन। प्रत्येक सहरहरूमा बालेन जन्मन् होइन, चाहिँ दिन दुखीका गरिबहरूका चाहिँ स्वास्थ्यको उपचारको लागि चाहिँ निकोलस जस्ता व्यक्तिहरू जन्माउन्, अनि पो देशले चाहिँ हुन्छ
कि त्यस्ता व्यक्तिहरू जन्माऊ कि जन्माउनै नपर्ने गरी आफैले केही गरौँ,
हो होइन। अथवा ती कसैले के गर्न खोज्दैछन् भने तिनीलाई साथ दिउँ होइन, त्यो हो, त्यो हो।
दुईमा एक गरौँ, देशको विकास गरौँ।
त्यस हुनाले यो कुरालाई यसरी लिउँ। त्यो सामान्य यदि त्यस्तो चाहिँ सामान्य चाहिँ यो गाजा साजाका कुराले हुन् भनेदेखि त त्यो सामान्य कुरा हो।
त्यो पुष्टि भएको कुरा केही पनि छैन, हल्लामा आएको कुराहरू हो।
अब आज एक चिलिम गाजा खा भनेर एउटालाई पक्रिने भनेदेखि त त्यहाँ पशुपति गएर सबैलाई पक्रिनु पर्यो होइन, सक्छ। सबैभन्दा चाहिँ अब यहाँ हेर्ने हो भनेदेखि सबैभन्दा गाँजा हानी को छ, सबैभन्दा गाँजाको तस्करी गर्ने को छ भनेर खोज्ने हो भने त यहाँ को को भेटिन्छन्? तपाईँहरू मिडियामा काम गर्ने मान्छेहरूलाई थाहा होला नि, अलिअलि मैले त थाहा पाउँछु होइन। त्यस हुनाले त्यो होइन, त्यो त एउटा बहाना मात्रै हो होइन। तर उनलाई समात्नुको कारण अरू केही हुनसक्छ।
मैले अहिले भने जस्तै है, त्यो चाहिँ राजनीतिक क्षेत्रलाई लगाएको हेड्याएको हो क्या त्यो चाहिँ। त्यो ल, धेरै धेरै धन्यवाद छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, नमस्कार।
नमस्कार।